Hello friends, welcome back to my YouTube channel। साथीहरू, अस्ति न मैले मकैको चेख्ला केलाको भिडियो हाल्दाखेरि हैन, हजुरहरूले अब कमेन्ट बक्समा लेखिदिनु भएको थियो, चेख्ला मात्रै केलाउनुहुन्छ कि पकाएको पनि देखाउनुहुन्छ भन्नुभएको थियो। अनि मैले पकाउनु त भिडियो के अरे पकाइरहेकै छु हैन, भिडियो मात्रै बनाउनु नभएको हो। आज चाहिँ मैले भिडियो बनाएको छु पकाएको, हेरिदिनु होला ल, कसरी पकाउनु पर्छ भनेर हेरिदिनु होला। अनि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनुहोस् है साथीहरू। ल त तपाईहरुले कसैले अब चेख्ला केलाको पनि हेर्नु भएको छैन भनेदेखि हेरिदिनु होला, मेरो भिडियो आइसकेको छु, मैले युट्युबमा हालिसकेको छु, मकैको चेख्ला केलाउने तरिका भनेर हेरिदिनु होला है त। पछि अनि यसरी चेख्ला हाल्नुपर्ने हुन्छ। अब त्यो चाहिँ अब कति हाल्ने भन्ने स्केल चाहिँ आफ्नो फ्यामिली अनुसार एक दुई टक तिन टक कति हाल्ने हो हैन। यसरी यो चाहिँ च्याख्ला हो, हेर्नुहोस् त, यसरी चलाउँदै हाल्ने अर्कोले यसरी। अनि आज म तपाईहरुलाई च्याख्लाको भात कसरी पकाउने म देखाइरहेको छु ल, ढिलो नहोस् भनेर। ल यसरी फेरि यसलाई चलाइराख्नुपर्छ, नभए यो दाना पर्छ, गेडा पर्छ यो। यसरी यसलाई चलाइराख्ने। अब यो फत्किन नि थालिसक्यो, हेर्नुहोस् है साथीहरू। यसलाई यसरी मजाले चलाउनु पर्ने हुन्छ। यसरी फत्किन पनि थालिसक्यो है। यसलाई फेरि एकछिन एकछिन ढाक्दै यस्तो भयो, यतिको फत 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 भएपछि चाहिँ एकछिन छोपिदिनु पर्ने हुन्छ, नभए यसको उछिटेर हात पोल्छ होइन। यस्तो गरेर छोप्ने। अब फेरि यसलाई यसरी एकछिन छोप्दै निकाल्ने अनि फेरि एकछिन यसरी चलाउनु पर्ने हुन्छ है साथीहरू। हेर्नुहोस् है, यसरी चलाएपछि यसलाई मजाले पाक्छ होइन च्याख्ला। यसलाई यसो गर्ने, अब फेरि छोपिदिने, एकछिन फेरि छोपिदिने। अहिले छोपिरहेको छु, यतिको भएपछि यसलाई यतिको भएपछि चाहिँ अब यसलाई हामीले पिठो हालेर मस्काउनु पर्ने र हामीले यहाँ तल राख्यौँ होइन। अब यसलाई चाहिँ पिठो हालेर फेरि यसरी कति हाल्ने पिठो, कतिको साह्रो गिलो खानु मन छ होइन साथीहरू। यो चप्पल चाहिँ मेरो किचनकै चप्पल हो है साथीहरू, त्यही भएर म साथीहरू यसरी यसलाई यसरी पकाउनु पर्ने हुन्छ। तेल निकाल्नुपर्छ यसलाई मस्काएर। ल हेर्नु साथीहरू, यसरी साथीहरू यसरी पकाउनु पर्ने हुन्छ। च्याख्लाको भात कसरी पकाउने त ल हेर्नुहोस्, यो त यति मिठो हुन्छ कि ल हेर्नु, च्याख्लाको भात भने नि भयो च्याख्लाको ढिँडो भने नि भयो। ल ल हेर्नुहोस् है साथीहरू, च्याख्लाको भात कसरी पकाउने। यसलाई दुध दही मही भयो भने यति मिठो हुन्छ मुछेर खान। अनि त्योपछि फेरि सानो आगोको फ्लेम बनाउने, यत्रो फ्लेममा। अनि यसलाई फेरि यसरी बसाएर फेरि घ्वाप्प छोप्नुपर्ने हुन्छ है साथीहरू, यसरी। ल यसलाई अब छोपेर त्यही धेरै होइन, 20-15 सेकेन्ड जति राखिदिने। अनि फेरि एकचोटि फेरि चलाइदिने है। यसो गर्यो भने काँचो हुने सम्भावना हुँदैन। यसरी यसरी फेरि चलाइदिने, यसरी फेरि यसो गरेर। ल अब चाहिँ भयो है साथीहरू, अब भयो। यो पाकिसकेको अवस्था है, यो पाकिसकेको अवस्था यो नजिक जुम गरेर ल ल भयो, पाक्यो है साथीहरू। अब ल त बाई बाई।